दुई वर्षमा महाधिवेशन गर्ने भनेको सत्तारूढ दल नेकपाले 13 महिना बित्दासम्म त्यसका लागि कुनै तयारी गरेको छैन। एकता हुनु अघिका नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्ष नै एकीकृत पार्टीमा पनि अध्यक्षता साझेदारी गरिरहेका छन्। दुवै अध्यक्ष यतिखेर महाधिवेशनको तयारीमा जुट्नुको साटो तदर्थ अवधि लम्बाएर नेतृत्वमा बसिरहने दाउमा देखिन्छन्।
पूर्व एमाले र माओवादी केन्द्रबीच गत वर्ष जेठ 3 मा एकता हुँदा अहिलेको नेकपाका अध्यक्षद्वय ओली र दाहाल आ-आफ्नो पार्टीमा पनि अध्यक्ष नै थिए। ओली 2071 सालमा भएको एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष चुनिएका थिए भने दाहाल 2069को हेटौडा महाधिवेशनबाट पुनर्निर्वाचित भएका थिए। राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 16मा 5 वर्षमा कम्तीमा एकपटक महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। त्यस हिसाबले दुवै अध्यक्षको म्यान्डेट सकिसकेको छ र 2 वर्षभित्र एकता महाधिवेशन गर्ने उधारो घोषणाका आधारमा उनीहरूले पार्टी चलाइरहेका छन्। तर कार्यकर्ताको मन जितेर वैधानिक रूपमा नेतृत्वमा पुग्ने भन्दा तदर्थ अवस्थामै पार्टीलाई राखेर व्यक्तिगत सौदाबाजीका आधारमा शक्ति साझेदारी गर्नेमा नेताहरूको ध्यान देखिन्छ।
तर हामी अलिअलि लडखडाउन थाल्यौँ, हामी अलिअलि आफ्नो आफ्नो स्वार्थतिर केन्द्रित हुन थाल्यौँ, हामीले यसको ऐतिहासिक विकास प्रक्रियालाई गहिरो गरी बुझ्न चाहेनौँ र पार्टी एकता गर्दा हामीले जे जे कुरालाई आधार बनाएर समझदारी गरेका छौँ, हस्ताक्षर गरेका छौँ, दस्तावेजीकरण गरेका छौँ, ती दस्तावेज सहमति र हस्ताक्षरबाट पछि हट्न थाल्यौँ। त्यहाँबाट कहीँ न कहीँ कुनै न कुनै बहाना खोज्न थाल्यौँ भने त्योभन्दा बढी दुर्भाग्यपूर्ण अरू केही हुनै सक्दैन।
3 महिनाभित्र सक्ने भनिएको सङ्गठन समायोजनका कतिपय काम अझै बाँकी छन्। तलैदेखिका संरचना तयार गरी महाधिवेशन प्रतिनिधि चयन गर्नेतिर लाग्नुभन्दा आ-आफ्नो गुट बलियो बनाउने र त्यसैका आधारमा नेतृत्वमा रहिरहने दाउ दुवै अध्यक्षमा देखिन्छ।
2 वर्षभित्र गरिने भन्ने जुन भनिएको थियो त्यो नहुने त पक्का पक्की नै भयो। त्यो नहुने पक्का पक्की मात्रै होइन कि अझै 2 वर्षसम्म पनि हुँदैन भन्ने जस्तो देखिन्छ अहिलेको हिसाबमा हेर्दा। त्यो किन होला भने महाधिवेशन नगर्दा अहिलेको दुईटा अध्यक्ष र शीर्ष तहका अरू केही नेताहरूलाई बाँडीचुँडी गर्न, लेनदेन गर्न र पार्टीको सत्तामा भाग मिलाएर लिनको लागि थप सजिलो हुने कारणले महाधिवेशन सकेसम्म नगरौँ भन्ने होला। उयो पब्लिक कन्जम्सनको लागि अथवा कार्यकर्ताको लागि गर्छौँ भनियो त अहिलेको हिसाबमा चाहिँ गर्छु भन्ने देखिँदैन। र अर्को कुरा तपाईँको माओवादी केन्द्रको, यदि माओवादी केन्द्र नै पार्टीको रूपमा रहेको हुन्थ्यो भने अहिले महाधिवेशन भएको कति 5, 6, 7 वर्ष भइसक्यो। एमालेकै पनि अर्को महाधिवेशन गर्ने बेला भइसक्यो। त्यो हिसाबले हेर्दा अहिलेका दुईटै अध्यक्ष जो हुनुहुन्छ अब अनिर्वाचित अध्यक्ष जस्तो हुनुहुन्छ उहाँहरू।
अध्यक्षद्वय ओली र दाहाल जसरी महाधिवेशनबारे मौन छन्, अर्का वरिष्ठ नेता माधव कुमार नेपाल लगायत अन्य नेताहरूले पनि महाधिवेशनका लागि दबाब दिन सकिरहेका छैनन्। यसले के प्रश्न पार्छ भने नेकपा नेतृत्व समयमै एकता महाधिवेशन गरेर पार्टीलाई वैधानिक तौरले चलाउने भन्दा अनिर्वाचित रूपमै पार्टी र सरकारमा आलोपालो शासन गर्ने ध्याउनमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ चितवन सहकर्मी राजु चौधरी र दशरथ राई, काठमाडौँ।